रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
काठमाडौँ उपत्यकाका 62 सहित मुलुकभर थप 378 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 22,592 पुग्यो। पर्साको नेसनल मेडिकल कलेजलाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरिने। सत्तारूढ दल विधि र पद्धतिमा नचल्दा मुलुकको समग्र व्यवस्थामा प्रत्यक्ष असर। नेकपाभित्र उब्जिएको अन्तर्कलह पद र पद्धतिका विषयमा पुगेर अड्कियो। सहमति अनुसार ज्याला नपाएको भन्दै झापाका चिया श्रमिकद्वारा पुनः संघर्षमा उत्रने चेतावनी। श्रम ऐन अनुसार वृद्धि भएको दैनिक ज्याला नपाएको गुनासो। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 933 जनाको मृत्यु। स्वास्थ्यकर्मी तथा चिकित्सकको सुरक्षाका लागि सरकारले ध्यान नदिएको इन्डियन मेडिकल एसोसिएसनको आरोप। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको दोस्रो लेगमा आज बार्सिलोना र नापोली तथा चेल्सी र बायर्न म्युनिख प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 378 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 22,592 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयमा आयोजित नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 62 जना कोरोना संक्रमित थपिएको जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँमा 56, ललितपुरमा 3 र भक्तपुरमा 3 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 499 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा संक्रमण मुक्त हुनेको संख्या 16,313 पुगेको छ। काठमाडौँ उपत्यकासहित पर्सा, रौतहट र महोत्तरीमा कोरोना संक्रमण उच्च रहेको मन्त्रालयले जानकारी दिएको छ। मुलुकभर 6,206 जना आइसोलेसनमा छन् भने 10,792 जना क्वारेन्टिनमा रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार सक्रिय संक्रमित 6,206 जना रहेका छन्।
नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 73 पुगेको छ। कोरोना पुष्टि भएकी काठमाडौँ टोखा 6 की 41 वर्षीय महिलाको हिजो पाटन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको हो। पाठेघरको क्यान्सर र निमोनियाको समेत बिरामी रहेकी ती महिलाको आइसियुमा उपचार भइरहेको थियो। पर्साको वीरगञ्ज स्थित गण्डक कोभिड अस्पतालमा उपचारका क्रममा मृत्यु भएका 65 वर्षीय वृद्धमा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। वीरगञ्ज 3 छपकैयाका ती वृद्ध मधुमेह तथा दमका रोगी थिए। यसैबीच कोशी अस्पतालमा हिजो मृत्यु भएका विराटनगर 9 बस्ने 58 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले आज औपचारिक जानकारी दिएको छ। उनी उच्च रक्तचापका रोगी थिए।
पर्साको नेसनल मेडिकल कलेजलाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरिने भएको छ। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले कोरोना महामारीको बढ्दो जोखिमलाई ध्यानमा राखेर संक्रमितको उपचार र व्यवस्थापनका लागि जिल्ला स्थित नेसनल मेडिकल कलेजलाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय गरेको हो। जिल्लामा हाल सञ्चालित दुईवटा कोभिड अस्पतालको बेड संख्या अपर्याप्त भएकाले संक्रमितको उपचारका लागि सो मेडिकल कलेजलाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्न लागि सहायक प्रमुख जिल्लाधिकारी ललित कुमार बस्नेतले बताउनुभयो। बैठकले सो मेडिकल कलेजमा कम्तीमा 300 शैय्याको कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। थप पहल एवं समन्वयका लागि केन्द्रीय सङ्कट व्यवस्थापन केन्द्र र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गर्ने निर्णय भएको बस्नेतले जानकारी दिनुभयो। नारायणी अस्पतालमा थप स्वास्थ्यकर्मीको व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अनुरोध गर्ने निर्णय पनि केन्द्रले गरेको छ। जिल्लामा कोभिड-19 संक्रमितको संख्या बढ्दै गएकाले लक्षण नभएका तथा सामान्य लक्षण भएका संक्रमितको व्यवस्थापनका लागि थप सामुदायिक आइसोलेसन सेन्टर सञ्चालनमा ल्याउने निर्णय केन्द्रले गरेको छ। सिद्धार्थ मावि, गोपाल मण्डली धर्मशाला, रानी सती धर्मशाला लगायतका सामुदायिक आइसोलेसन सेन्टरको खाना नास्ता लगायतको व्यवस्थापकीय खर्च व्यवस्थापनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई अनुरोध गर्ने निर्णय समेत भएको बस्नेतले बताउनुभयो।
कोरोना भाइरस महामारीको बढ्दो जोखिमलाई ध्यानमा राखेर जिल्ला प्रशासन कार्यालय बाँकेले नेपालगञ्ज उपमहानगरपालिकाका 4 क्षेत्रमा सिल गर्ने निर्णय गरेको छ। जिल्लामा कोरोना संक्रमितको संख्या बढेपछि उपमहानगरका मुख्य क्षेत्रहरू सिल गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाङले बताउनुभयो। पुष्पलाल चोकदेखि गणेशमान चोकसम्म, गणेशमान चोकबाट 4 बाहिनी चोक, पिपल चौतारा हुँदै बाँके गाउँदेखि रिङ रोड, आर्मी ब्यारेक हुँदै नहर पूर्व चोकसम्म, नहर पूर्व चोकदेखि बस पार्क रोड हुँदै पुष्पलाल चोकसम्मको 4 किल्लाको क्षेत्र सिल गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी कुरुङबाङले उल्लेख गर्नुभयो। निर्णय अवज्ञा अवहेलना गर्ने वा काममा बाधा पुर्याउनेलाई कारबाही गरिने बाँके प्रशासनले जनाएको छ। आज राति 12 बजेदेखि आगामी मंगलबार राति 12 बजेसम्मका लागि एम्बुलेन्स, शववाहन, दमकल लगायत अत्यावश्यक बाहेकका सम्पूर्ण सवारी साधन, पसल व्यवसाय सञ्चालन र हिँडडुल गर्न पूर्ण रूपमा निषेध गरिएको छ। यसैबीच बाँकेको नेपालगञ्ज स्थित सिटी प्यालेस होटललाई सेल्फ पेड आइसोलेसन सेन्टरको रूपमा सञ्चालनमा ल्याइएको छ। कोरोना संक्रमित स्वयंले सम्पूर्ण खर्च बेहोर्ने गरी सिटी प्यालेस होटलको तेस्रो तलामा आइसोलेसन सेन्टर सञ्चालन गरिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
केपी शर्मा ओलीले पार्टी अध्यक्ष वा प्रधानमन्त्री मध्ये एउटा पद छाड्नुपर्ने विषयबाट सुरु भएको नेकपाभित्रको अन्तर्कलह पछिल्लो समय पद र पद्धतिका विषयमा आएर अड्किएको छ। ओली खेमाका नेताहरूले पदका लागि बार्गेनिङ भइरहेको चर्चा गर्दा अर्का अध्यक्ष पुष्पकमल दाहालका खेमाका नेताहरूले भने पार्टीभित्रको पद्धति जोगाउनका लागि परेको तर्क गर्ने गरेका छन्। सत्तारूढ दल विधि र पद्धतिमा नचल्दा त्यसको प्रत्यक्ष असर मुलुकको समग्र व्यवस्थामा परिरहेको राजनीतिक वृत्तमा विश्लेषण हुन थालेको छ।
बहुदलीय व्यवस्थामा पार्टीको भूमिका प्रधान हुने भएपछि पार्टी ठिकठाकसँग चलेन भने त्यो पार्टी अन्तर्गतको सरकार पनि स्वतः ठिकठाक चल्दैन। पार्टीभित्र अन्तर्द्वन्द्व छ भने सरकारभित्र त्यो अन्तर्द्वन्द्वको छाया पर्छ र सरकार चलाउने प्रक्रियालाई त्यसले प्रतिकूल असर पार्छ।
वाम विश्लेषक खगेन्द्र प्रसाईको यो भनाइबाट पनि पुष्टि हुन्छ कि बहुदलीय व्यवस्थामा राजनीतिक दलले बाटो बिराउँदा त्यसको प्रत्यक्ष असर मुलुकको समग्र व्यवस्थामा पर्छ। एकातिर कोरोनाको कहर, अर्कातिर बाढी पहिरोले निम्त्याएको वितण्डाले गाँसबास गुमाएका जनताको पीडा आफ्नै ठाउँमा छन्। तर सरकारको नेतृत्व गरिरहेको नेकपा भने 1.5 महिनादेखि आन्तरिक किचलको शिकार भइरहेको छ। गत असार 10 गते सुरु भएको स्थायी कमिटी बैठकका एजेन्डाबाट सुरु भएको केपी शर्मा ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष मध्ये एक पद छाड्नुपर्ने माग पछिल्लो समय गुटगत राजनीतिमा केन्द्रित भएको छ। गत बुधबार अध्यक्ष पुष्पकमल दाहालसहित सचिवालयका 4 नेताले सञ्चारकर्मीसँग छुट्टै छलफल गरेपछि नेकपाभित्रको विवाद समाधान उन्मुख हुनेमा प्रश्न खडा भएको छ। पार्टीभित्र उठेका प्रश्नको समाधान पार्टीभित्रै खोज्नु पर्नेमा बाहिर आएर छलफल गर्न खोज्नु गलत भएको नेता भीम रावलको भनाइले पुष्टि गर्छ।
सबैभन्दा राम्रो उपाय त हाम्रा स्थापित संगठनात्मक प्रणाली हुन्। ती संगठनात्मक प्रणालीलाई स्वाभाविक गति दिनुपर्छ। त्यसको अर्थ हो हाम्रा पार्टी कमिटीहरूलाई नियमित रूपमा हामीले सञ्चालन गर्ने, बैठक गर्ने र त्यसपछि बैठकबाट हामीले निष्कर्ष निकाल्ने र त्योभन्दा अगाडि पार्टी नेतृत्वको बीचमा कतिपय विषयगत कुराहरूमा गहिरो समझदारी कायम गर्ने कुरा नै प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई।
अध्यक्ष दाहालसहितका नेताहरूले प्रधानमन्त्री ओलीलाई पार्टीको विधि र पद्धति अनुसार नचलेको आरोप लगाउँदै आएका छन्। तर ओलीले भने दाहालसहितका नेताहरूको गठबन्धन आफूलाई पदबाट हटाउने र आफू पदमा पुग्ने उद्देश्यबाट प्रेरित रहेको दावी गर्दै आएका छन्। यही पृष्ठभूमिमा पदका लागि होइन विधिका लागि लडिरहेको भन्ने प्रश्न पार्न 4 नेताले सञ्चारकर्मीसँग गरेको छलफल नै अहिले नेकपाभित्रको विवादका लागि नयाँ मसला बनेको छ। नेता देवेन्द्र पौडेल भने महाधिवेशन नै अबको निकासका रूपमा चित्रण गर्छन्।
पदको लागि यो भन्ने कि कसैले साथ दिन्नौँ। पार्टीलाई चाहिँ विचार, सिद्धान्त, प्रणाली आउँदो महाधिवेशनको निम्ति हो भने बहस आवश्यक छ। पार्टी टुटफुट हुन हुन्न, बरु चाहिँ विधि पद्धति प्रणालीको कुरा गरेर वैचारिक कुरातिर महाधिवेशनमा लानुपर्छ। कुनै पनि हालतमा टुटफुट चाहिँ जनताले स्वीकार्दैन, स्वीकार्न सक्दैनन्, कार्यकर्ताको चाहनाको कुरा नै होइन।
दाहालसहित वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल तथा प्रवक्ता नारायण काजी श्रेष्ठले सञ्चारकर्मीसँग छलफल गरेपछि मुलुककै बागडोर सम्हालेका प्रधानमन्त्री ओलीको सचिवालय पार्टीकै नेताप्रति आक्रामक बनेको छ। ओलीका प्रमुख सल्लाहकार विष्णु रिमालले नारायण काजी श्रेष्ठलाई लक्षित गरी पार्टी प्रवक्ता पदको इज्जत जोगाउन नसकेको सार्वजनिक रूपमै टिप्पणी गरे। नेकपाको विवादभित्र विधि पद्धति भन्दा पदको कुरा बढी प्रभावी प्रष्टै देखिन्छ। दुवै पक्षले विधि र पद्धतिलाई प्रधान ठान्ने हो भने विधिसम्मत सुरु भएको स्थायी कमिटी बैठकलाई अनिर्णयको बन्दी बनाउन उनीहरूलाई नैतिकताले दिने थिएन। वाम विश्लेषक प्रसाई नेकपाभित्र विधि र पद्धतिले देहत्याग गरिसकेको सुनाउँछन्।
आज नेकपाको एउटा नेतालाई सरकारको समीक्षा गर्ने, सरकारलाई सुझाव दिने, यो गरे राम्रो हुन्थ्यो भन्ने ठाउँ नै छैन नि त। त्यो ठाउँ त लगभग एक किसिमले मरिसकेकै अवस्थामा छ नि त। अनि त्यो ठाउँ नभएपछि समाजमा उत्पत्ति भएका समस्याहरू समाधान गर्ने चाहिँ बाटो हुँदैन। त्यसैले संवादको एउटा बाटोलाई बन्द गरिएको कारणले गर्दाखेरि हामी समाजका अरू तमाम समस्याहरू भोगिरहनेछौँ।
सत्तारूढ दलले बाटो बिराउँदा उसका नेता र कार्यकर्तामा मात्र होइन, मुलुककै समग्र व्यवस्थामा त्यसको प्रत्यक्ष असर पर्ने कुरा कसैले नकार्न सक्दैनन्। यदि नेकपाका नेताले पार्टीभित्र विधि र पद्धति चाहेकै हुन् भने जनताका विषय किन गौण बनाइन्छ? कम्युनिस्ट फुट्न मात्र होइन, जुट्न पनि जानेका छन् भन्ने भनाइलाई पुष्टि गर्ने हो भने नेकपाले पदलाई होइन जनताको मतलाई प्राथमिकता दिन सक्नुपर्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सप्तरीमा आज साँझ थप 7 जनामा कोरोना पुष्टि भएको छ। राजविराज नगरपालिकाका 7 जनामा कोरोना पुष्टि भएको गजेन्द्र नारायण सिंह अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झाले जानकारी दिनुभयो। यो समेत जिल्लामा कोरोना संक्रमितको संख्या 564 पुगेको छ।
मोरङको विराटनगर महानगरपालिका 16 दरैयाबाट 23,71,000 रुपैयाँ बराबरको सुनसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 17 का 55 वर्षीय सेम्पेन गुप्ता रहेका छन्। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बखरीबाट खटिएको टोलीले गुप्तालाई पक्राउ गरेको हो। उनको साथबाट स्रोत नखुलेको 267 ग्राम 220 मिलिग्राम सुन बरामद भएको सशस्त्र प्रहरीले जनाएको छ। साइकलमा दुध बोकी हिँडिरहेको अवस्थामा शङ्का लागेपछि सुरक्षा जाँच गर्ने क्रममा सो परिमाणको सुन फेला परेको हो। उनको साथबाट 5,000 रुपैयाँ र एक थान मोबाइल सेट समेत बरामद भएको सशस्त्र प्रहरीले जनाएको छ।
नागरिक उड्डयन प्राधिकरणले चालु आर्थिक वर्षका लागि 41 अर्ब 11 करोड 3 लाख रुपियाँ बराबरको बजेट विनियोजन गरेको छ। निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले सार्वजनिक गरेको नीति तथा कार्यक्रम एवं बजेटमा विमानस्थलको विकास र स्तर उन्नतिको कामलाई प्राथमिकतामा राखिएको छ। प्राधिकरणले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको बजेट गत आर्थिक वर्षको तुलनामा 5 अर्ब 85 करोड रुपियाँले कम हो। गत आर्थिक वर्ष 2076-77मा प्राधिकरणले 46 अर्ब 96 करोड 50 लाख 79 हजार रुपियाँ विनियोजन गरेको थियो। यस वर्ष कोरोना भाइरसको महामारीका कारण विमानस्थल बन्द रहँदा आमदानी घट्ने भएकाले बजेटको आकार पनि कम गरिएको प्राधिकरणले जनाएको छ।
करोडौं रुपैयाँको लगानीमा बनेका सङ्खुवासभाका सडकहरू केही समय बित्न नपाउँदै भत्किने गरेका छन्। दूरदराजसम्म सडकको पहुँच पुर्याउने नाममा स्थानीय सरकार र विदेशी निकायहरूले गरेको करोडौं लगानी वर्षायाममा आउने पानीसँगै बगेर जाँदा करोडौं लगानी त्यसै खेर जाने गरेको छ। थप विवरणसहित सङ्खुवासभाबाट सहकर्मी दिपेन्द्र शाक्य।
सरकारी बजेटबाट निर्माण हुने सडक सधैँ जेठ र असारमा मात्रै काम गर्ने परिपाटीले कामको गुणस्तरीयता नभई बजेट सक्ने गरी हतारमा काम हुँदा अधिकांश सडकहरू बनिन सक्दै कामै नलाग्ने भएका हुन्। सङ्खुवासभाका ग्रामीण भेगसम्म पुग्न सडक निर्माण गरिए पनि गुणस्तरीय नहुँदा बर्खायाममै सडक लथालिङ्ग हुने गरेका छन्। खादबारीका स्थानीय बासिन्दा शेरबहादुर वन।
प्रत्येक गाउँपालिकाको आधा बजेट बाटो खन्नेमा गएको छ। बाटो खनेर सरर गएको छ, भत्काएको छ। त्यति बेलै पानी आयो भने त त्यो छेउमा निशाना पनि रहँदैन। डोजरले खनिसके पश्चात अर्को पछाडि गाडी लैजाउन भन्ने हो भने कुनै गाडी जिन्दगी त्यो बाटोमा जान सक्ने अवस्था छैन। बाटो खन्ने हो भने दीर्घकाल हिसाबले एउटा मेन बाटो बनाएर गाउँपालिकामा प्रत्येक चाहिँ ओडामा जाने बाटोलाई चाहिँ त्यसलाई भोलिका दिनमा खनेका दिनदेखि फेरि त्यसलाई चाहिँ मर्मत गर्दै गरेर लान सकियो भने बाटो खनेको सदुपयोग हुन्छ।
सडक बनेपछि वर्षाले भत्काएको सडकमा हिउँदको समय कष्टकर यात्रा गर्ने नागरिकले माटोले मात्रै पुरेर मर्मत गरे पनि नयाँ माटो बगाउँदा पुरानै अवस्थामा आउने गरेको छ। बनाउन त सडक बनियो, तर पानी परेपछि सडकको नामोनिशाना नहुने अवस्था छ। सभापोखरी गाउँपालिकाका उपाध्यक्ष सीता दाहाल।
बर्खाको सिजनमा काम गर्ने हुँदाखेरि लगानी धेरै हुने र विकास भनेको थोरै हुने हुँदो रहेछ।
वर्षातका बेला कच्ची सडकको बीच भागबाट स्थानीयले खेतमा पानी लगाउन जताभावी कुलो काट्ने गरेका कारण पनि हिउँदमा गरिएको लगानी खेर गइरहेको छ। ग्रामीण भेगका कच्ची सडक मर्मत गरे पनि कृषकले खेती गर्न जताततै सडकबाटै कुलो काटेकाले झनै समस्या आएको तुमलिङटार सडक डिभिजन कार्यालयका प्रमुख गौतम कुमार श्रेष्ठले बताउनुभयो।
अहिले रोपाईको सिजन भएको हुनाले किसानहरूले चाहिँ रोपाईको लागि प्रयोग गरेर बाँकी भएका पानीहरू सबै बाटोमा हालिदिने र चाहिँ अव्यवस्थित तरिकाले यो सडकसँग जोडिएर विभिन्न किसिमका शाखा सडकहरू लिएर गएका छन् र त्यो अव्यवस्थित तरिकाले लिएको कारणले गर्दाखेरि बढी भेलहरू पनि आउने, किनभने अब हामीसँग भएका ड्रेनहरूले त्यसलाई चाहिँ फङ्सनिङ त्यसलाई धान्न पनि सक्दैन, त्यहाँ आएको डिस्चार्ज धान्न पनि सक्दैन। त्यसकारण सडकहरू अन्य समयको भन्दा चाहिँ स्मुथली चल्न नसकेको अवस्था छ।
सदरमुकामदेखि जिल्लाको विभिन्न भेगमा जोड्ने सडकमा बर्खायाम लागेदेखि नै यातायातका साधन चल्न छाडेका छन्। सडकको मर्मत सुधारका लागि सरकार र दात्री निकायले लाखौं रकम खर्च गरे पनि वर्षौंदेखि कुनै सुधार हुन सकेको छैन। सङ्खुवासभामा आउने मध्ये 70% रकम सडकमा खर्च हुने गरे पनि भरपर्दो र दीर्घकालीन सोचका साथ सडक निर्माणको काम नहुँदा विगत 10 वर्षदेखि सडक बनाउन गरिएको लगानी त्यसै खेर गइरहेको छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो।
तनहुँ डायरीमा प्रताप राणा मगरको नमस्कार। बाढीले तनहुँका माछा पोखरी बगाउँदा 2 करोड रुपियाँ भन्दा बढी क्षति भएको छ। बिक्री गर्ने समयमा माछा बाढीले बगाएपछि माछा पालक किसान चिन्तित भएका छन्। बाढीले करोडौं रुपियाँ बराबरको माछा बगाएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले जानकारी दिनुभयो। तनहुँमा 50 जना बढी व्यावसायिक माछा पालक किसान रहेका छन्। म्याग्दे, भानु, शुक्ला गण्डकी, ब्यास नगरपालिका लगायतका ठाउँका माछा पोखरीमा बाढीले क्षति पुर्याएको छ। गण्डकी प्रदेश सरकारले विकास समस्या समाधान समितिमा स्थानीय जनप्रतिनिधिलाई सदस्यमा मनोनित गरेका छन्। प्रदेश सरकारले तनहुँको म्याग्दे गाउँपालिकाकी अध्यक्ष मायादेवी राणालाई सदस्यमा मनोनित गरेको हो। ब्यास नगरपालिकाले विभिन्न विषयगत समिति गठन गरेको छ। नगर कार्यपालिकाको बैठकले विषयगत समिति गठन गरेको हो। नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा बसेको बैठकले पूर्वाधार विकास समितिमा तुलसीराम सापकोटा, आर्थिक विकास समितिमा मोहन कुमार श्रेष्ठ, सामाजिक विकास समितिमा तमबहादुर दराई, सार्वजनिक सेवा तथा सुशासन समितिमा काशीराम श्रेष्ठ, वन तथा वातावरण समितिमा विश्वराज नेउपाने र विधायन समितिमा अमृत नेपाली संयोजक रहने गरी विषयगत समिति गठन गरिएको ब्यास नगरपालिकाका प्रवक्ता एवं मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। गाईमा नयाँ भाइरसको संक्रमण देखिएको छ। ब्यास नगरपालिका 11 फरक चौरका किसानले पालेका स्थानीय प्रजातिका गाईमा लम्की स्किन डिजिज भाइरस देखा परेको भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र तनहुँले जनाएको छ। नेपालको पूर्वी जिल्ला तथा तराईका जिल्लामा देखिएको यो भाइरसको संक्रमण तनहुँमा पनि देखिएको पशु विकास अधिकृत शर्मिला कुमारले जानकारी दिनुभयो। सो भाइरसका कारण गाईमा ज्वरो आउने, बिबिरा आउने, सिगान बग्ने लगायतका लक्षण देख्ने गरिएको छ। हस्त तनहुँ डायरी आजलाई यति नै। प्रताप राणा मगरलाई बिदा दिनुहोस्। नमस्कार।
तनहुँ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सहमति अनुसार ज्याला नपाएको भन्दै झापाका चिया श्रमिकले पुनः सङ्घर्षमा उत्रने चेतावनी दिएका छन्। श्रम ऐन अनुसार 2075 साउनदेखि 2076 वैशाख 30 सम्मको वृद्धि भएको दैनिक 107 रुपैयाँ बराबरको ज्याला नपाएको उनीहरूको भनाइ छ। सो रकमका लागि बगान मालिकसँग पटक पटक आग्रह गर्दा समेत भुक्तानी नपाएको उनीहरूले गुनासो गरेका छन्। बिर्तामोडमा आज नेपाल कृषि तथा बगान क्षेत्र श्रमिक संघ, नेपाल चिया बगान श्रमिक संघ र अखिल नेपाल चिया मजदुर संघको केन्द्रीय समितिले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी सहमति कार्यान्वयन नभएकाले पुनः आन्दोलनमा उत्रिने चेतावनी दिएका हुन्। कोभिड-19को संक्रमणका कारण सबै क्षेत्र शिथिल भए पनि चिया क्षेत्र भने इतिहासकै स्वर्णिम अवस्थामा पुगेको उनीहरूको दावी छ। साउनमा हरियो चियापत्ती अहिलेसम्मकै उच्च मूल्य प्रति केजी 40 रुपैयाँ भन्दा बढीमा बिक्री भइरहेको छ। तयारी चिया भारू 200 रुपैयाँ केजीसम्म बिक्री भइरहेको अखिल नेपाल ट्रेड युनियन प्रदेश 1 इन्चार्ज भूपाल सापकोटाले जानकारी दिनुभयो। गत वर्ष यही सिजनमा हरियो चियापत्ती सरदर प्रति केजी 20 रुपैयाँ र तयारी चिया अधिकतम मूल्य भारू 85 रुपैयाँ थियो। चियाले अहिलेसम्मकै उच्च दरमा बजार मूल्य पाएको अवस्थामा पनि श्रमिकले ऐन अनुसार ज्याला नपाएको उहाँले गुनासो गर्नुभयो। चिया बगान श्रमिक संघका केन्द्रीय अध्यक्ष दीपक तामाङले चिया क्षेत्रले श्रम ऐन अझै पनि पूर्ण रूपमा कार्यान्वयन नगरेको बताउनुभयो। उनीहरूले श्रम ऐन र सहमति अनुसार पारिश्रमिक लगायत सेवा सुविधा तत्काल उपलब्ध नगराए पुनः आन्दोलनमा जानुको विकल्प नरहेको बताएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। इन्डियन मेडिकल एसोसिएसनले कोरोना संक्रमण बढ्दै गएपछि सबैभन्दा बढी जोखिममा रहेका स्वास्थ्यकर्मी र चिकित्सकको सुरक्षाका लागि सरकारले ध्यान नदिएको आरोप लगाएको छ। कोरोनाका कारण हालसम्म भारतमा 196 जना चिकित्सकले ज्यान गुमाइसकेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई ध्यानाकर्षण पत्र बुझाउँदै सरकारले सरकारी र निजी क्षेत्रका स्वास्थ्यकर्मीलाई विभेद नगरी सबैको बीमा र सुविधा बढाउन एसोसिएसनले माग गरेको बीबीसीले उल्लेख गरेको छ। भारतमा तीव्र गतिमा संक्रमण बढ्दै गएपछि एसोसिएसनले स्वास्थ्यकर्मीको जीवन सुरक्षाप्रति चिन्ता व्यक्त गर्दै सरकारलाई जानकारी गराएको हो। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 933 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार 61,537 जना नयाँ संक्रमित थपिएका छन्। कर्नाटक, बिहार र आन्ध्र प्रदेशमा सबैभन्दा धेरै संक्रमण फैलिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। नयाँ संक्रमित थपिएसँगै कोरोना भाइरस संक्रमितको संख्या हालसम्म 20,91,416 पुगेको छ। यस्तै मृतकको संख्या 42,617 पुगेको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार 68.32% संक्रमण मुक्त भएका छन्। यसैबीच विश्वभर संक्रमितको संख्या 1,95,00,395 जना पुगेको छ। 7,24,381 जनाको संक्रमणकै कारण ज्यान गएको छ।
लेबननको बेरुत घटनापछि भारतका सरकारवालाले दक्षिण भारत स्थित चेन्नईमा रहेको रसायन उत्पादन एवं भण्डारण स्थल अन्यत्र सार्न सरकारलाई दबाब दिएका छन्। चेन्नईको बन्दरगाहमा 740 टन एमोनिया नाइट्रेट ग्यास भण्डारण गरिएको छ। सो भण्डारण चेन्नईको मानव बस्ती भन्दा 20 किलोमिटरको दूरीमा रहेको छ। सरकारवालाले त्यस्ता भण्डारणले जुनसुकै बेला भयावह रूप लिन सक्नेतर्फ सचेत गराएका छन्। तर भारतको केन्द्रीय भन्सार विभागले भने सो स्थलमा सम्पूर्ण सुरक्षा सावधानी अपनाएको दावी गरेको छ। सो भण्डारणलाई अन्त्य सार्ने बारे समेत अध्ययन एवं तयारी गरिरहेको विभागलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल समाचार। च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको दोस्रो लिगमा आज बार्सिलोना र नापोली तथा चेल्सी र बायर्न म्युनिख बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। घरेलु मैदान नाउ क्याम्पमा नापोली विरुद्ध मैदान उत्रदा घरेलु टोली स्पष्ट जितसँगै अघिल्लो चरण प्रवेशको योजनामा रहनेछ। पहिलो लेग 1-1 को बराबरीमा सकिएकाले आजको खेलमा जित निकाल्ने टोलीले अन्तिम आठको यात्रा तय गर्नेछ। घरेलु मैदानमा हुने खेलमा बायर्न सहज जित निकाल्दै अघिल्लो चरण प्रवेशको लक्ष्यमा हुनेछ। पहिलो लेगमा 3-0 को जित निकालेको बायर्नले तुलनात्मक रूपमा सहज अवस्थामा छ। चेल्सीलाई भने आफ्नो मैदानमा भोगेको फराकिलो हारको बदला उसैको मैदानबाट लिने अवसर जुरेको छ।
पाकिस्तान विरुद्धको पहिलो टेस्टमा घरेलु टिम इङ्ल्यान्ड जिततर्फ अघि बढेको छ। भ्रमणकारी टोलीले दिएको 277 रनको लक्ष्य पछ्याएको घरेलु टोलीले लन्च ब्रेक अघि एक विकेट गुमाएर 55 रन बनाएको छ। यो अवस्थामा घरेलु टोलीलाई जितका लागि 222 रन आवश्यक छ। उसका 9 विकेट सुरक्षित छन्। रोरी ब्रुन्स 10 रनको स्कोरमा पहिलो विकेटका रूपमा पवेलियन फर्किए। म्यान्चेस्टरमा पाकिस्तान 169 रनमा अल आउट भएपछि इङ्ल्यान्डले 277 रनको सामान्य लक्ष्य पाएको हो। पाकिस्तानका लागि यासिर शाहले सर्वाधिक 33 रन बनाए। यस्तै असाद साकिबले 29 तथा मोहम्मद रिजवानले 27 रन बनाए। इङ्ल्यान्डका स्टुवार्ट ब्रोडले 3 विकेट लिए। बेन स्टोक्स र क्रिस वोक्सले 2-2 विकेट लिए। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। काठमाडौँ उपत्यकाका 62 सहित मुलुकभर थप 378 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 22,592 पुग्यो। पर्साको नेसनल मेडिकल कलेजलाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरिने। सत्तारूढ दल विधि र पद्धतिमा नचल्दा मुलुकको समग्र व्यवस्थामा प्रत्यक्ष असर। नेकपाभित्र उब्जिएको अन्तर्कलह पद र पद्धतिका विषयमा पुगेर अड्कियो। सहमति अनुसार ज्याला नपाएको भन्दै झापाका चिया श्रमिकद्वारा पुनः सङ्घर्षमा उत्रने चेतावनी। श्रम ऐन अनुसार वृद्धि भएको दैनिक ज्याला नपाएको गुनासो। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 933 जनाको मृत्यु। स्वास्थ्यकर्मी तथा चिकित्सकको सुरक्षाका लागि सरकारले ध्यान नदिएको इन्डियन मेडिकल एसोसिएसनको आरोप। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको दोस्रो लेगमा आज बार्सिलोना र नापोली तथा चेल्सी र बायर्न म्युनिख प्रतिस्पर्धा गर्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
हालको यस बदलिदो परिस्थितिलाई सहज बनाउन र यहाँहरूको यात्रामा निरन्तर साथ दिन।